आशा गरौँ अब बालेन सरकार, अब इन्जिनियरको सरकार
इन्जिनियरको सरकार, ले डक्टरलाई न्याय दियोस्,
डक्टरलाई, चिकित्सकहरूलाई, साथसाथै बिरामीप्रति बिरामीलाई पनि न्याय मिलोस्। त्यो डाक्टरको मात्रै विषय मैले गरिनँ, बिरामीलाई पनि न्याय मिलोस्, सबैजनाको चाहिँ सह अस्तित्व स्वीकारियोस्।
अब तपाईँको कुरा सुन्दा त डक्टरहरूले छोरी नपाउला भन्ने डर भयो।
अन्त बेला बेला त्यो कुराहरू पनि आइरहेको हुन्छन्। अब जे कुरो पनि हामीले आर्थिक कमाइ जसरी कमाए पनि आर्थिक रूपमा मात्रै हुन्छ नि, त्यो सबल भएको पात्रलाई मात्रै चाहिँ राम्रो पात्र भन्ने एउटा चाहिँ सामाजिक मानक,
पैसा भएको मात्रै राम्रो मान्छे, ठुलो मान्छे, प्रतिष्ठित मान्छे, तर पैसा भएको मान्छेहरूसँग अथवा पैसा कमाउने मान्छेहरूसँग मानवीयता नहुँदो रहेछ भन्ने कुरा चाहिँ देखियो, पुष्टि भयो तपाईँले भनेका कुराहरूबाट।
त्यो मानक एकदमै मलाई त्यस्तै लाग्छ। अब त्यो सबैमा त नहोला, पैसासहित मानवीयता हुनुहुन्छ भने त्यो एकदमै त्यो सुगन्ध भयो, त्यो भयो, त्यो अवस्था भयो।
त्यो त सुनमा सुगन्ध भने जस्तो भयो।
अब अहिले त्यही हाम्रो साथीहरूलाई पनि अब विषय अब यहीँनिर चाहिँ अब पेसेन्ट फर्स्ट भन्छौँ नि, बिरामीको प्राथमिकता भन्छौँ, तर अब घरमा चुलो बाल्ने कुरा छैन होइन, सबै म जस्तो हुन्छ भन्ने त भएन नि त। सबै म जस्तो हुन्छ भन्ने, म जस्तो जे छ जस्तो हुन्छ हुन्छ, तर बिरामीलाई चाहिँ मर्का पर्ने काम त गर्नु हुँदैन भन्ने कुरा एक किसिमले व्यक्तिगत रूपमा म ठिक होला, तर सबैले त्यसो गर्छ भन्ने त हुँदैन नि। अब त्यो उसलाई बेसिक तलबै छैन, अब उसलाई चाहिँ त्यो सामाजिक संरचना धान्न र दैनिक गुजारा गर्नै चाहिँ उसले चाहिँ यहाँ अब मेडिकल अफिसरहरूमा 2-3 ठाउँमा ड्युटी गर्नुपर्ने, 24-24 घन्टा ड्युटी गर्नुपर्ने, प्राइभेट अस्पतालमा ब्याक टु ब्याक एकैचोटि दुईवटा अस्पतालमा समेत काम गरिरहनु भएको साथीहरू हुन्छ। तपाईँलाई अचम्म लाग्दैन सुन्दाखेरिमा, एकैचोटि दुईवटा अस्पतालमा अन ड्युटी हुन्छन् मेडिकल अफिसर, किनकि एउटा अस्पतालको तलबले उसको धानिने अवस्था छैन। अब कता पर्छ के पर्छ त्यही अनुसारले चाहिँ वल्लो घर पल्लो घर गरेर काम गरेर जीवन चलाउनु पर्ने अवस्था छ। जुन त्यो कानुन सम्मत होइन थाहा छ, तर व्यवहारिक रूपमा उसले त धानिनु पर्यो नि। अब कति परिवारको कति लगानीपछि ऊ एउटा डक्टर बनेको हुन्छ, आशा अपेक्षा त्यही अनुसारको हुन्छ। अनि यो सबै विषयहरूको चाहिँ उचित सम्बोधन होस् भनेरै हामीले चाहिँ अब यो सोसाइटी, यो के अरे फ्रन्टलाइन डक्टर्स नेपाल मार्फत विषयहरू उठान गर्दैछौँ। अब हेरौँ अब बालेन सरकारले अब कस्तो के कसरी अगाडि बढ्नुहुन्छ त्यो हामीले ठुलै आशा राखेका छौँ।